आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, विगतका केही श्रृङ्खलाहरूदेखि हामी निरन्तर रूपमा नेपाली पुँजी बजारको पछिल्लो अवस्थाका बारेमा चर्चा परिचर्चा गरिरहेका थियौँ भने आजको कार्यक्रममा हामी विशेषतः ब्याङ्किङ क्षेत्रका विषयमा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग ब्याङ्कर विष्णु प्रसाद धिताल हुनुहुन्छ। उहाँसँग पछिल्लो ब्याङ्किङ क्षेत्रको अवस्था वा मर्जर पछिका सम्भावना, चुनौती लगायतका विविध विषयमा चर्चा परिचर्चा गर्ने प्रयासमा छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ विष्णुजी।
धन्यवाद सुरजजी।
अहिले जुन यो नेपाल राष्ट्र ब्याङ्कले 8 अर्ब पुँजी पुर्याऊ भनेर जुन समय सीमा तोक्यो वा पुँजी तोक्यो, त्यसपछि सबैजना मर्जरमा गए, तपाईँहरू पनि मर्जरमा जानुभयो। वास्तवमा नेपाल राष्ट्र ब्याङ्कको यो निर्णयले अहिले नेपाली ब्याङ्किङ क्षेत्रमा समग्र लगानीकर्तामा परेको सकारात्मक वा नकारात्मक प्रभाव के देख्नु भएको छ?
सुरजजी, अत्यन्त महत्त्वपूर्ण प्रश्न छ यो। अहिलेको मर्जर जुन पोलिसी राष्ट्र बैङ्क सरकारले बैङ्क तथा वित्तीय संस्थाहरूलाई मर्जर प्रक्रियाद्वारा यसलाई चाहिँ क्यापिटल बढाउने, विशेष गरिकन व्यक्ति आफैले वा संस्था आफैले नथपी मर्जर नै गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना गरिदिएको छ र त्यसले धेरै फाइदा छ, बेफाइदा कम छ। फाइदा यस मानेमा छ कि साना साना वित्तीय संस्थाहरू सानो लगानी गर्दा सानो रिस्क लिँदा बिग्रिने अवस्था छ। अनि तपाईँको त्यहाँनिर कस्तो छ भने सानसानो लगानीकर्ता सानो पुँजी, अनि त्यसले के गर्ने भने धेरै खर्च देखिने त्यहाँ। सानो चाहिँ छ पुँजी, लगानी थोरै छ, तर खर्च त्यहाँ उत्तिकै भइरहेको छ। चाहे त्यो बोर्डको भनौँ, चाहे सिओको भनौँ, चाहे म्यानेजमेन्ट भनौँ, चाहे त्यो गाडी घोडा भनौँ, खर्च उत्तिकै छ। र तपाईँले अलिकति सानो लोन एउटा दिएको बिग्रियो भने त्यो धाराशायी हुन्छ त्यो वित्तीय संस्था। कहीँ दिएको लोन चाहिँ ब्याज उठेन, केही कारणले बिग्रियो भने त्यो संस्था नै धाराशायी हुने अवस्थामा पुग्छ। भने अब यो मर्जरले चाहिँ नि ठुलो पुँजी गर्छ, लगानीकर्ताहरूको सुरक्षित, निक्षेपकर्ताहरूको पैसा सुरक्षित। जो चाहिँ यहाँ त लगानीकर्ताभन्दा निक्षेपकर्तालाई हामी ध्यान दिनुपर्छ। लगानी त कति हुन्छ र? 1 अरब, 2 अरब, 3 अरब, अहिले भइरहेको 8 अरब। तर 8 अरब पुँजी भएको ठाउँमा चाहिँ 70-80 अरब चाहिँ डिपोजिट हुन्छ। त्यो निक्षेपकर्ताको सुरक्षित गर्नु मुख्य दायित्व हुन्छ। यो निक्षेपले गरेको पैसा सबै मेरै हो भनेर यदि बोर्डले, यदि म्यानेजमेन्टले लगानी गर्यो भने त्यो दुर्भाग्य हुन्छ।
यस्तो तर सेयर होल्डरहरूको चाहिँ स्वाभाविक गुनासो के छ भने अब मर्जर गइसकेपछि ब्याङ्कले दिने प्रतिफल चाहिँ कम हुन्छ वा थोरै क्यास डिभिडेन्ड मात्र हुन्छ, बोनस राइटको कुराहरूमा समस्या पर्छ भन्ने खालको कुरा छ नि, यो कुरा मान्नुहुन्न?
त्यस कारणले हुँदैन। सुरजजी, यसको ठ्याक्कै भाइस भर्सा हुन्छ, बढी हुन्छ फाइदा। जस्तै म तपाईँलाई इक्जाम्पलै भनौँ न, अहिले चाहिँ एनसिसी बैङ्क मर्ज भयो हो। एनसिसी बैङ्कसँग राष्ट्रिय स्तरका 4वटा विकास बैङ्क आए हो। यी 4वटै विकास बैङ्कका के थिए भने आफ्नै चाहिँ हेड अफिस थिए, कर्पोरेट अफिस थिए, आफ्नै सिओ थिए, आफ्नै बोर्ड थियो, आफ्नै चेयरम्यान थियो हो। अनि तिनका आफ्ना आफ्नै शाखा थिए। 5वटै बैङ्कको कुनै ठाउँमा 5वटै बैङ्कका शाखा पनि जुधिया थिए हो। अब 5वटा बैङ्कले दिने सेवा एउटै बैङ्कले दिने भयो, एकै ठाउँमा एउटै लोकेसनमा भएपछि 4वटाको त त्यो भयो नयाँ भर्जिन एरियामा जाने भए, नयाँ ठाउँ जहाँ राम्रो बिजनेस त्यहाँ जान पाउने भयो नि, त्यो त्यसै प्लस भइहाल्यो, पहिलो कुरो। दोस्रो, तपाईँ चाहिँ जति पनि चाहिँ यहाँ सिओहरू थिए, ती सिओहरू 4वटा 5वटा एउटा सिओ हो, अरू सबै तिनको तलबहरू हिजो 4 लाख 5 लाख 8 लाख खानेहरू अब तल 2 लाख 3 लाखमा झरे, अब एजिएम डिजिएममा झरे, एउटै सिओ हुने भयो अब है। त्यो सबै बचत कहाँ गयो अब? त्यस्तै अर्को तपाईँको 5वटा हेड अफिस थिए, कर्पोरेट अफिस थिए, एउटा भयो, तिनका मासिक 5 लाख 7 लाख 10 लाख भाडा थिए, ती सबै कहाँ आयो? संस्थालाई आएन, सेयरहोल्डर आएन, त्यो सबै बचत भयो। 5वटा चेयरम्यानका एकवटा गाडी थिए, ड्राइभर थिए, ती सबै बुझाउनु पऱ्यो। एउटै बैङ्क भयो नि, चेयरम्यान एउटैले मात्रै गाडी पाउने हो, गाडी ड्राइभर सबै बुझाउनु पऱ्यो, त्यो सबै फाइदा भयो। तेल, त्यसको लगानी, गाडी भन्दाखेरि त धेरै ड्रास्टिक स्टेक होल्डर कहाँ, लगानीकर्ता कहाँ यो पैसा चाहिँ के भयो, नाफा जाने भयो। यो प्रफिट भनेको यति धेरै प्रफिट हुन्छ नि मर्जरबाट, एकीकृत कारोबार। अब फेरि different type of diversity stakeholder छ, फेरि डाइभर्सिटी स्टेक होल्डर छन्, विविधता भएका। त्यस्तै गरेर तपाईँ चाहिँ विभिन्न डिफ्रेन्ट प्लेसहरू छन्, आफ्नो लोकेसनमा जन्मिया संस्थाहरू छन्। जस्तै चाहिँ एपेक्स तिनवटा संस्था मिलेर कोही सुर्खेत लोकेसन, कोही पोखरा, कोही काठमाडौँ भएर बन्यो। त्यस्तै चाहिँ इन्फ्रास्ट्रक्चरको त्यस्तै दुईवटा बनेर बन्यो, त्यस्तै सुप्रिमको दुई तिनवटा बनेर बन्यो, होइन? र इन्टरनेसनल हामी यी पुराना जुन राष्ट्रिय स्तरका विकास ब्याङ्कको आफ्ना आफ्नै चाहिँ योजनाहरू आफ्नै चाहिँ प्रपर एरियाहरू थियो, त्यो एउटै हो। भनेपछि अब यो 5वटा चाहिँ बैङ्कहरू मिल्दाखेरिको अवस्था के भयो भन्दा पहाड तराई सबै ठाउँहरू पनि पुग्ने भयो। 96 96 शाखा छन् हामीसँग, ती शाखा अब 30-40वटा शाखा त नयाँ भर्जिन एरियामा जाने भयो। राष्ट्र ब्याङ्कले मर्जर प्रक्रिया गरेकोहरूलाई एकै ठाउँमा चाहिँ सार्न पाउने अधिकार दिएको छ है। अब सार्दाखेरि त कति नाफा हुने भयो त्यो भने यो त चाहिँ यति धेरै प्रफिट हुन्छ, यसलाई म्यानेज गरेर राम्रोसँग लाने हो भने यो नाफा भनेको सेयरहोल्डर पुग्ने। यो त मर्जरले तपाईँलाई म भनिदिउँ, म्याथमेटिक्समा 2 + 2 4 हुन्छ क्या, तर यसमा सिनर्जी 2 + 2 5 हुन्छ।
जस्तो यसमा सिनर्जी आउने भयो।
हेर्नुहोस् कसरी हुन्छ भने यही यो चाहिँ ब्याङ्किङ आर्थिक क्षेत्रमा चाहिँ यो देखिन्छ।
एउटा जनताले स्वाभाविक रूपमा सोचेको प्रश्न चाहिँ जस्तो तपाईँहरू एनसिसीकै कुराकानी गर्नुपर्दाखेरि एनसिसी नेपाल राष्ट्र ब्याङ्कले टेकओभर गरेको थियो वा गाभिएका अरू संस्थाहरूमा पनि विभिन्न खालका समस्याहरू आएका थिए, देखिएका थिए। अब मर्जर भएपछि त्यो समाधान नै भएको हो, एउटा स्टेक होल्डरले के बुझ्ने
प्रब्लम जुन त्यो जति पनि प्रब्लम छन् मर्जर भएपछि ठुलो भयो त्यो है, त्यो चाहिँ सब अलिकति तपाईँलाई केही बेफाइदाहरू म भनौँ, जस्तो चाहिँ यसलाई राम्रोसँग कर्मचारीको म्यानेजमेन्ट गर्न सकेन, व्यवस्थापन राम्रो म्यानेज गर्न सकेन भने त्यसको चाहिँ डिफेक्ट हुनसक्छ।
प्रब्लमहरू वा
यो ग्रुपिजममा मर्ज भइसकेका बैङ्कहरू एक आपसमा ग्रुपिजम भइरह्यो भने मर्ज नभएर जस्तै चाहिँ पानीमा पानी घुलियो, तेलमा तेल, धारा तेल र अर्को तेल जोड्यो भने त तेल त छुटिँदैन नि, तर पानीले तेल त छुटिन्छ नि फेरि होइन। त्यो घुलिन एक ठाउँमा जस्तो मर्ज भइसकेपछि डिमर्ज कहिले हुँदैन क्या, यो डाटा मिलिसकेपछि सिद्धियो। अब त्यो तेलमा तेल मिलाएको, तेलमा तेल मिला जस्तै, तर मर्ज त भयो हो, तर यसको डिफेक्टेडहरू केही त असरहरू बेफाइदा पनि छन्।
तर हरेक मर्जरमा यो समस्या छ है, मान्नुहुन्छ नि?
जस्तो तपाईँको चाहिँ नि कति ग्रुपिजम भइदियो भने त्यो बेफाइदा हुन्छ, कर्मचारीहरूको चाहिँ विभिन्न बैङ्कबाट आएको कर्मचारी ग्रुपिजम हुने, त्यस्तै लगानीकर्ताको बिचमा यो यो संस्थाको भने ग्रुपिजम हुने, युनाइटेडली भएन भने चाहिँ त्यो पनि अलिकति ह्याम्पर हुन्छ। कति ठाउँहरू हामी देखि पनि रहेछौँ, कति बैङ्कहरूमा त्यसले अलिकति बिगारेको भित्र होइन, त्यो चाहिँ हुनु हुँदैन। तत्काल यसको म्यानेज ट्याक्टफुल्ली सिओ या बोर्डले यसको म्यानेज गरेर अगाडि बढ्यो भने अत्यन्तै फाइदा हुन्छ। राष्ट्र बैङ्कको पोलिसी, राष्ट्रिय स्तरको अर्थ, यो मुलुकलाई नै अर्थको चाहिँ जुन राज्यको इकोनोमिकल फिनान्सियल स्ट्रेन्थेन नै यसले गराउँछ, किनभने यो चाहिँ सानातिना रिस्कहरूलाई कम गर्छ। जस्तै बासल 3 अहिले आइसकेको छ, बासल 3ले तपाईँलाई त्यो रिस्कलाई घटाउने काम होइन। अब वित्तीय संस्था सम्बन्धी ऐन भर्खर पास भएको छ, यसलाई कानुन गर्ने, अब हामी डाइरेक्टरले कुन काम गर्न हुने कुन गर्न नहुने होइन, चेयरम्यानले कति गर्न हुने, यो सबै रुल रेगुलेसनभित्र बस्यो भने, सबैले आफ्नो काम गर्यो भने, अनावश्यक प्रेसर गरेन भने, यो सुशासन सञ्चालन भयो भने बैङ्क वित्तीय संस्था अत्यन्तै राम्रो हुन्छ। र यो मर्जरले वास्तवमा नयाँ किसिमको दिशानिर्देश गर्छ, नयाँ लगानी गर्छ। जस्तो यहाँ विकास ब्याङ्कहरूले अहिले लगानी गरेको कृषि क्षेत्र 12% छ, त्यो चाहिँ सरप्लस हुन्छ। त्यस्तो तपाईँको कृषि क्षेत्रमा अब नयाँ लगानी नयाँ जान पायो नि त ठुलो बैङ्क भइसकेपछि। र तपाईँलाई म भनौँ न, अहिले चाहिँ हरेक क्षेत्रमा लगानी गर्ने क्षेत्र यहाँ हरेक तपाईँ तरकारी भन्नुहोस्, फलफुल भन्नुहोस्, जडीबुटीको कुरा गर्नुहोस्, यहाँ हाइड्रो भन्नुहोस् होइन, हरेक क्षेत्रमा लगानी गरेर प्रशस्त उर्वरा क्षेत्र छ क्या नेपाल। तर हामी एउटै क्षेत्रतिर अलि बढी फोकस भइरहेको देखिन्छौँ हामी। हेर्नुहोस्।
जस्तो हिजो भर्खर पास भएको कानुनको बारेमा थोरै चर्चा परिचर्चा गरौँ। जस्तो अब चाहिँ सांसद भएकाहरूले कि सांसद पद छोड्नु पर्यो कि ब्याङ्कमा कोही चाहिँ डाइरेक्टर छ भने वा ब्याङ्कको जिम्मेवार पदमा छ भने त्यो छोड्नु पर्यो। तपाईँ आफै पनि राजनीति गरिरहनु भएको छ, कुनै न कुनै हिसाबमा राजनीतिमा एङ्गेज हुनुहुन्छ, साँच्चै अप्ठ्यारो पर्यो है केही मान्छेहरूलाई?
होइन, यसलाई म चाहिँ नै यो वास्तवमा यो विधेयक पहिला चाहिँ एकपल्ट पास भएर गएको थियो नि, यो चाहिँ दुवैतिर बस्न पाउने अनि जति वर्ष पनि बस्न पाउने जुन छ नि होइन, चेयरम्यानहरू जतिपल्ट नि हुन पाउने, त्यसको म विरोधी नै हो। अहिले पास भएकोमा म चाहिँ नि खुसी छु। वास्तवमा त्यो डबल रोल हुनु हुँदैन, आफै कानुन बनाउने आफै त्यसो कानुन गर्ने त मिलेन नि त। त्यसैले यो विधेयकले वास्तवमा राम्रो गरेको छ, आर्थिक क्षेत्रमा शुद्धिकरण गरेको छ। राष्ट्र ब्याङ्कले ल्याएको पोलिसी दुई कार्यकालभन्दा बढी बस्न नपाउने, त्यस्तै चाहिँ नि सभासदहरूले अथवा चाहिँ नि संवैधानिक तहमा भएका जो कोही, not only MP होइन, अरू पनि संवैधानिक तहमा भएकाहरूले बस्न नपाइने भनेको छ पदमा होइन। त्यो चाहिँ के हो भने वास्तवमा आर्थिक क्षेत्रको शुद्धिकरण हो, सुशासन हो। त्यसैले यसलाई पोजिटिभली लिनुपर्छ, एउटा पाटो छोड्नै पर्छ, त्यसलाई तपाईँले सबैतिर काम गर्छु भन्नु पनि भएन होइन, किनभने सरकारको नियम कानुन पनि बनाउने अनि यतातिर चाहिँ आर्थिक क्षेत्रमा पनि बस्ने भने त त्यो नियम कानुन त्यो भोलि विवादास्पद हुनसक्छ नि।
एउटा पाटो चाहिँ छोड्नु पर्यो।
त्यसैले यो सरकारले जुन गएर पनि अर्थमन्त्रीले फिर्ता गरे नि, यो विधेयक अघिल्लो पटक पास भएर गएको थियो, फिर्ता गरे होइन। त्यसैले सिओलाई दुई कार्यकाल अनि चेयरम्यान डाइरेक्टरहरूले दुई कार्यकालमा धेरै कामहरू गर्न सक्छ र त्यसको आवश्यकता फेरि एकपटक चाहिँ ग्याप भएर अर्कोपल्ट आउन सक्छ नि। रेगुलर गर्नुहुन्न, रेगुलर गर्दाखेरि चाहिँ के हुन्छ भने बिग्रिन सक्छ, वित्तीय संस्था बिग्रेको हुनसक्छ कि। त्यसैले त्यो चाहिँ दुई कार्यकालपछि फेरि ग्याप गर्ने हुनाले फेरि आउन सक्छ, राम्रो भयो भने त अर्कोपल्ट ल्याउन सकिहाल्छ। त्यसैले आफै भयो मात्रै राम्रो हुन्छ भन्ने होइन।
सो तपाईँ
लगानीकर्ता भन्दा पनि यहाँ त मैले अहिले तपाईँलाई भने निक्षेपकर्ताको होइन ठुलो भूमिका हुन्छ। लगानीकर्ताले सधैँ मेरो हो भन्ने चाहन्छ, त्यो होइन। लगानी थोरै भए हुन्छ क्या, तर निक्षेपकर्ताको मेजर कुरा हो यहाँ। डिपोजिटकर्ताहरू जसले पैसा चाहिँ राखेका छन् उनको सुरक्षाको पो कुरा उठ्छ त्यहाँ।
जस्तो अलिकति फरक एङ्गलबाट सोच्दाखेरि त अहिलेका थुप्रै सभासदहरू चाहिँ नपढेकाहरू सभासद भए भन्ने खालको जनगुनासो बढिरहँदाखेरि ब्याङ्किङ क्षेत्रमा लागेको एउटा चाहिँ जिम्मेवार पदमा बसेको मान्छे सभासद हुनु त फेरि त्यो ठिक थियो भन्नेहरू पनि छन् नि।
यस्तो छ सुरजजी, अब काम हामीले यसलाई बेठिक यसलाई ठिक भन्नुभन्दा नि राज्यमा बसेको विधायक या चाहिँ संवैधानिक पद जसले लिएको छ त्यसले फाइनेन्सियल सेक्टरमा बस्दाखेरि त्यसले चाहिँ के हुन्छ, प्रभावित हुन्छ भन्ने हो क्या। जसरी न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका छुट्टै छुट्टै छ नि। न्यायालयले व्यवस्थापिकालाई हस्तक्षेप नगर, अस्ति भर्खर देख्नुभयो नि त, त्यो चाहिँ संविधान संशोधनको विषयमा न्यायपालिकाले क्लियर गरिदियो नि होइन। न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका फरक फरक पाटा हुन्। त्यस्तै यो फिनान्सियल वित्तीय क्षेत्र र चाहिँ संवैधानिक पद पनि डिफ्रेन्ट चेक एन्ड ब्यालेन्सका पाटा हुन् क्या। आफैले कानुन बनाउने आफैले कानुन गर्ने भयो भने त्यो त के बिग्रिन सक्छ नि त। त्यसैले यसलाई चेक एन्ड ब्यालेन्सको डेमोक्रेसीको गहना भनेकै यही हो।
जस्तो अहिले नेपाली ब्याङ्किङ क्षेत्रमा कतिपय हामीले देखिरहेका छौँ, कुनै ब्याङ्क चाहिँ भित्रभित्र रूपमा खोक्रो भइसक्यो भन्ने खालका कुराहरू आउँछन्। विगतका केही ब्याङ्कहरू सिद्धिएकै पनि हामीले देख्यौँ। आजसम्म ठिकै थियो, भोलि हुँदा राष्ट्र ब्याङ्कले टेक ओभर गरिसकेको एउटा जनतामा त्यो पहुँच छैन। विविध खालका घोटालाहरूको बारेमा पनि सुनिएको छ। ब्याङ्कहरूमा आजको दिनमा विभिन्न ब्याङ्कहरूलाई समग्रमा बुझ्ने हो भने ब्याङ्किङ क्षेत्रका नराम्रा पक्ष र सम्भावना बोकेका पक्षहरू चाहिँ के के देख्नुहुन्छ?
हेर्नुहोस्, सम्भावना अत्यन्त राम्रो छ ब्याङ्किङ क्षेत्रमा लगानी गर्नेहरूको भविष्य उज्जवल छ, लगानी क्षेत्र प्रशस्त छ होइन। र यो ब्याङ्किङ क्षेत्रमा सेयरमा लगानीकर्ता गर्ने सेयर लगानीकर्ताहरू, ब्याङ्किङ क्षेत्रमा लगानी गर्ने संस्थापक सेयर होल्डर या चाहिँ प्रमोटर या चाहिँ पब्लिक सेयर होल्डर होइन, सबैको सुरक्षित छ। यसलाई राज्यको पोलिसीभित्र टेकेर राष्ट्र ब्याङ्कको नियम कानुन होइन, राष्ट्र ब्याङ्कको चाहिँ सुशासन रेगुलेटरी बडीले दिएको नियमभित्र रहेर काम गर्ने हो भनेपछि यो वित्तीय संस्थाहरू र चाहिँ लगानीकर्ताहरूको फ्युचर ब्राइट छ र उनीहरूको लगानी गर्ने ठाउँहरू प्रशस्त छ। त्यसमा लगानी गर्ने म्यानेजमेन्ट, व्यवस्थापन र बोर्डले अत्यन्तै ध्यान दिनुपर्छ। कस्तो छ भने राम्रो काम गर्नको लागि कसैले कागजपत्र मिलाएको हुँदैन, उसले लोन नपाइरहेको अवस्था हुन्छ। जसले बदमासी गर्छ उसले पेपर मिलाएर हुन्छ, पेपर मिलेकोलाई हामीले लोन दियौँ भने त्यो चाहिँ खराबी हुन्छ। यहाँ पेपर मिलाउने सेटिङ गर्नेको चाहिँ ज्यादा चहल पहल छ क्या ब्याङ्किङ क्षेत्रमा, बुझ्नु? पेपर वर्क चटक्क मिलाएको, चाहे त्यो डुप्लिकेट हो किन नहोस्, सर र फाइल पल्टाएपछि राष्ट्र ब्याङ्क दङ्ग, यो त गजब छ, सब क्लियर छ नि यसको, राष्ट्र ब्याङ्कले आएर चेकिङ गर्यो त राम्रो हुन्छ क्या फाइल। तर उसको चाहिँ भोलि कहाँ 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 उसको छ, उसले चाहिँ अब अरबौँ खरबौँ चाहिँ यहाँ लगानी गरेका मान्छेहरू हेर्दाखेरि एकदम बिल्डिङ देखिन्छ, तर उसको भित्र सम्पत्ति केही छैन हो। उसको अडिट रिपोर्ट के छ, उसले ट्याक्स कति बुझाएको छ, लगानी अरबौँ गरिदिरहेको हुन्छ हो। त त्यो बिचमा हामी धेरै ब्याङ्किङहरू क्राइसिस ठुल्ठुला यहाँ छ नि, ठुल्ठुला ऋण लिनेहरू धेरै ब्याङ्कमा उहाँले लिनु भएको छ र कुनै दिन क्र्यास हुनसक्छ। पेपर मिलाउनेहरूलाई मात्रै दिने होइन, गाउँका सोझा साझा किसानहरूलाई, साना उद्यमीहरूलाई हो, आफू आत्मनिर्भर हुनको लागि गरिने उद्योगहरूलाई हामीले पेपर नमिल्दा पनि, मोटर बाटो नहुँदा पनि, घोडेटो बाटो नहुँदा पनि साना साना किसानहरूलाई पनि गाउँ गाउँमा लोन दिने, न्यूनतम रूपमै किन नहोस्। यदि मुलुक होइन, रिस्क त के हो भने उसले उसको उद्यम के हो, सानो लगानी भने ठुलो रिस्क लिनु परेन नि त, अब अरबौँ करोडौँ त दिएको छैन नि त गाउँको किसानलाई दिँदा, उसको जग्गा राखेको छ नि त त्यहाँ, घोडेटो बाटो लगाउला मोटर बाटो उब्जनी आउने खेत त छ नि त, 10 लाख आउने खेतलाई 5 लाख 2 लाख दिन के समस्या भयो?
त्यो त रिस्क होला नि फेरि।
बाटो नभएको ठाउँमै दिनुपर्छ भन्छु म। किसानहरूको मोटर बाटो कहाँ पुग्छ सबै ठाउँमा? गाउँका मान्छेहरू त ऋण लियो भने कैदी जानुपर्छ, कैदी भइन्छ भन्ने जस्तो, यहाँ त झन् बदमासी भइन्छ, ऋण लिनु अर्को खाएपछि पाप लाग्छ भन्ने छ कि हो। हुने खानेले मात्रै लिने चलन छ क्या, गरिबले लोन लिनु भने हुँदैन भन्ने छ। गरिबलाई उत्थान गर्न त लोन लिनु पर्यो, राज्यले सुविधाको लागि बनाएको हो नि त यो।
त्यो लोनहरू दिने, तिनीहरूको उद्यमशील काम गरेको हेर्ने, तिनीहरूलाई तालिम दिने, यो व्यवस्था हामी कहाँ छैन। हामी राजनीतिक क्रान्तिमा माहिर भयौँ, एकले अर्को खुट्टा तान्नलाई, एकले अर्का छिर्क्याउन सब सिपालु भयौँ, तर आर्थिक बहस खै तपाईँहरू जस्ता साथीहरूले अगाडि बढाउनु भएको छ, मिडियाले अगाडि बढाएको छ। यो आर्थिक बहस हरेक पार्टीले आफ्नो गाउँमा, आफ्नो टोलमा, आफ्नो कार्यकर्ताहरूलाई, युवाहरूलाई दिए के हुन्छ? उद्यम गर, उद्यमशील बन, होइन, आफै आत्मनिर्भर बनाऊ। 12-15 लाख 10 लाखतिर विदेश गएर 10 लाख 15 लाखतिर लगानी गर्दा त्यहीँ उद्यम छ नि, यहीँ छ नि उब्जनी हुने ठाउँ, कति छ कति हेर्नु कमाउने ठाउँ। तर के मान्छे बाहिर जान मात्रै चाहन्छ,
तर यहाँ त एउटा गरिब तपाईँले जुन अघि नै भन्नुभयो सानो खेत राखेर ऋण लिन्छु भन्नेको त ब्याङ्कमा पहुँच नै छैन।
ब्याङ्कमा पाउँदै छैन। अनि उसले पेपर कागज पनि मिलाउन जान्दैन। अनि किनभने अरूले त पेपर जो चाहिँ जो अलिकति फर्जरी गरेर आउँछ उसले त मजाले पेपर मिलाएको हुन्छ, हेर्नुहोस्, उसले त खेती नै त्यही गरेर आउँछ क्या।
ब्याङ्कलाई अहिले ठुलो रिस्क पनि दिने पेपर मिलाउनेहरूसँग भएको छ।
बस ब्याङ्कलाई रिस्क त्यहीँनिर छ। त्यस कारण ब्याङ्कले चिन्नुपर्छ को फर्जरी हो, को रियल ओनर हो। किनभने यहाँ पेपर मिलाउने ब्रोकरहरू पनि छन्, पेपर मिलाउने जस्तो पैसा राख्ने कमिसन खाने ब्रोकरहरू पनि छन् नि ब्याङ्कहरूमा। अहिले तपाईँको देख्नु तरलता आइरहेको छ नि, यहाँ डिपोजिटको अहिले क्राइसिस छ ब्याङ्कहरू। अब कति कमिसन दियो भने तपाईँको यताको सरकारी पैसा पनि यताको उता सारेर हुन्छ मान्छेले, प्राइभेट पैसाको कुरै छोड्नु
यो कमिसनको कुरामा त ब्याङ्ककै चेयरपर्सन, डाइरेक्टर, सिइओहरूलाई पनि आरोप लाग्छ नि, होइन?
होइन। अब यो भित्र तपाईँ ब्रोकर बिचौलियाहरू नभयो भने त्यो गर्न सक्दैन नि, सक्छ हो। त्यस कारण के हो भने अब जब तरलता भयो त्यसभित्र चलखेल हुन्छ हेर्नुहोस् ब्रोकरहरूको, बुझ्नु भएन। अनि ब्याङ्कहरूले पनि के छ भने एउटा ब्याङ्कको पैसा अर्कोले तान्ने, अर्को पैसा अर्कोले तान्ने, अनि प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा।
जस्तो अहिलेकै परिप्रेक्ष्यमा मैले तपाईँलाई सोधेँ, जुन नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अहिले यो छैन, तरलताको अभाव छैन भनिरहेको छ, ब्याङ्कहरूले चाहिँ फेरि हामीसँग लिक्विडिटी नै छैन भन्ने खालको छ नि।
होइन, त्यस्तो तरलता त लिक्विडिटी तपाईँको तरलता भन्नाले के छ भने बजारमा कम्पिटिसन त छ नि त, तानातान अहिले पछि पनि हुन्छ, अहिले मात्रै नभएर कसैले चाहिँ 5%मा दिइरहेको छ भने म 6% दिन्छु भनेर तान्छ, कसैले 2मा दिइरहेको छ भने 3 दिन्छु भन्छ, र मलाई अलिकति यताबाट मिलाइदिनु, म त्यहाँबाट निकालेर यता हालिदिन्छु भन्छ क्या।
तरलता अभाव भएको चाहिँ हो,
त्यस्तो चाहिँ नै छैन, तर सर्टेन केही लेभलमा हो अहिले।
पहिलाको भन्दा हो।
पुरानो लेभल जस्तो चाहिँ अहिले 2-3 महिना यता बिस्तारै यसलाई अलिकति चाहिँ बढेको छ, तर मलाई लाग्छ अहिले मेन्टेन भइसकेको छ यसो। तर पनि मान्छेहरू के छ भने यो किसिमको चलखेलले संस्था अगाडि बढ्दैन। त्यस्तै गरेर ऋणीहरूमा पनि त्यो चलखेल होइन, त्यो खालका मान्छेहरू होइन, कुनै चाहिँ एक ठाउँमा चाहिँ सस्तोमा लियो, अर्को ठाउँमा दियो, अनि त्यो फेरि त्यो ब्याङ्कमा एकपल्ट कमिसन आएपछि अर्को ठाउँमा दियो होइन। ऋणीहरू पनि एउटा ठाउँमा ऋण लियो, फेरि अर्को ठाउँमा लियो, अनि एउटै प्रोजेक्टलाई 20वटा प्रोजेक्ट बनायो, 20 ठाउँमा दर्ता गर्यो, एउटै प्रोजेक्टमा विभिन्न लोन लिनेहरू, एउटै छ प्रोजेक्ट देखाउन विभिन्न ब्याङ्कलाई, त्यसमा 10वटा नाममा दर्ता गराएको छ क्या, देखाउने सबै ब्याङ्कलाई त्यही। फेरि एउटा प्रोजेक्ट छ, उसले 10वटा नाममा दर्ता गराएको छ, देखाउँदा 10वटा ब्याङ्कलाई त्यही देखाउँछ क्या, यो उसले नाम चाहिँ 10वटा राखेको छ, 10वटा ब्याङ्क जान्छन्, पालै पालो 10जनालाई त्यही एउटै प्रोजेक्ट देखाइदिन्छ क्या।
भनेको
प्रोजेक्ट त्यही हो, कम्पनी त्यही हो, एउटै छ कम्पनी, तर उसले के गरेर हुन्छ, 10वटा चाहिँ दर्ता गरेर हुन्छ कि त्यही कम्पनीलाई देखाउनलाई।
कमिसनको चङ्गुलमा भइरहेछ सब काम।
10वटा दर्ता हुन्छ, 10वटा कम्पनी बोर्डहरू जो जान्छ त्यो बेलामा बोर्ड हालिदिन्छ
यो चाहिँ थाहा हुँदो रहेछ त, फेरि किन त्यो अनुसारको काम हुन्छ?
अनि त्यस्तो छ। अब त्यो फ्याक्ट फाइन्डिङ धेरैलाई मैले त ब्याङ्किङ क्षेत्रमा 5-7 वर्ष 8 वर्ष म बसेँ, मलाई यो अनुभवहरू भयो। त्यस्तो चाहिँ होइन सिइओहरूले, म्यानेजमेन्टले होइन, बोर्डले धेरै जस्तो अहिले म्यानेजमेन्टलाई नै अधिकार दिएको छ, बोर्डले भन्दा अहिले चेयरम्यान बोर्डलाई धेरै हस्तक्षेप नगर्ने भनेको छ, डायरेक्टरहरू अफिसै नजाने भनेको छ होइन, बोर्डमा छलफल गर्ने भए सिद्धियो अर्को काम। त्यसैले म्यानेजमेन्ट अब चेयरम्यान हुन त लगानीकर्ता बोर्डले सजग रहनुपर्छ, त्यो विषयमा कति दिने के दिने कसो छ त हुनैपर्छ, तर विशेष गरी जिम्मेवारी व्यवस्थापकको हो, व्यवस्थापनको हो होइन। हामीले त टिओआर दिने हो, टाक्स दिने हो, यति नाफा ल्याउने, यति चाहिँ कमाउने होइन, यति खर्च गर्ने, र पोलिसी हुन्छ नि वार्षिक, त्यो भित्र बसेर गर्ने हो। तर त्यसमा तपाईँलाई के भनौँ भने कति ठाउँमा अहिले तपाईँले भने जस्तो बिग्रेका छन् नि, डुबेका हुन्छन् नि त, यस्तै यस्तै कारणले डुबेका छन्। किनभने त्यो प्रोक्सी थाहा पाउँदै तपाईँ जस्तो कमिसनको चक्करमा लोन दिन्छन्, अनि त्यो संस्थाको उन्नति धितो हुन्छ, अनि 10वटा ब्याङ्कले लिएर आउँछन्, अनि यो सानसानो लोन डुबेर खासै क्राइसिस हुँदैन क्या। यहाँ त
ब्याङ्क सानो भयो, ऋण ठुलो भयो।
ठुल्ठुला मान्छेहरू नै धेरै ठाउँबाट लोन ल्याएका छन् क्या, कतिलाई थाहै छैन एउटै मान्छेले धेरै ठाउँमा लोन ल्याएको छ। हेर्नुहोस्, आफ्ना रिलेटिभको नाममा लिएको छ कतिले, यहाँ आफू देखिएको छ एक ठाउँबाट, अरू विभिन्न ठाउँबाट ब्याङ्कबाट लिएर भोलि त्यो व्यापारी बिग्रियो भने ठुला ठुल्ठुला कमर्सियल ब्याङ्क बिग्रिन सक्ने सम्भावना पनि मैले बुझिरहेको छु। त्यस कारण एलर्ट हुनुपर्छ आजदेखि ब्याङ्किङ क्षेत्र, वित्तीय क्षेत्र ठुला लगानीकर्तासँग एलर्ट हुनुपर्छ।
जस्तो यति बेला मैले तपाईँलाई सोधेँ, जुन ब्याङ्कका कतिपय कर्मचारी भनौँ वा उपल्लो तहका कर्मचारी भनौँ वा सिइओ भनौँ वा डाइरेक्टर वा कोही पनि चेयरपर्सन नै किन नभनौँ, उनीहरूसँग यस्तै खराब ऋणीहरूको चाहिँ कमिसनको चङ्गुलका कारण चाहिँ पछि त्यो ब्याड डेट हुन्छ अनि त्यसपछि संस्था नै धराशयी हुन्छ, एउटा ठुलो लोनमा डुबेर भन्ने खालको कुरा छ। आजको दिनसम्म पनि त्यो निमिट्यान्न चाहिँ हुन सकेको छैन है।
जस्तो तपाईँको यहाँ अब निमिट्यान्न चाहिँ यो रिस्कलाई कम गर्ने हो, निमिट्यान्न भन्ने हुँदैन। कहिलेकाहीँ दुर्भाग्य नि हुन्छ, कहिलेकाहीँ जस्तो चाहिँ भूकम्प आयो, घर ध्वस्त भयो, उसो घरलाई 1 करोड दिएको थियो, अब 50 लाख पनि नजाने भयो नि त जग्गा, कहाँबाट ल्याएर तिर्छ? बेला बेलामा कोही रियल एक्सिडेन्टहरूले पनि क्राइसिस हुन्छ। अर्को चाहिँ योजनाबद्ध क्राइसिस हुन्छ, बैङ्क ठग्नैको लागि प्लानिङ गरेर आएको क्राइसिस।
फेरि त्यो कुरामा पनि ब्याङ्ककै कतिपय मान्छेहरू पनि लाग्या हुन्छन्।
कति चाहिँ त्योभित्र पनि इन्भल्भ हुनसक्छ, तर कहिलेकाहीँ बाई मिस्टेक तपाईँले 50 अरब लोन दिनुहुन्छ, तपाईँ आफू चाहिँ चिफ हुनुहुन्छ त्यो संस्थामा, 50 अरब दिँदा 1 अरब चाहिँ कता कता बिग्रिया हुनसक्छ क्या, चामलमा बिया भने जस्तो। कहिलेकाहीँ ह्युमन इरर भन्छ त्यसलाई, न त्यो इन्टेन्सनली नै भन्न सकिन्न क्या त्यसलाई चाहिँ,
यो यही 1 अरब चाहिँ बिग्रेकै सही, अनि त्यसबाट चाहिँ 10 करोड कमिसन लिनेहरू पनि होलान् है।
मेबी त्यो हुनु, तर हामीले त्यसलाई चाहिँ ह्युमन इरर पनि राख्नुपर्छ भन्छु म। 1% 2% जस्तो चाहिँ आउँछ नि एनपिएल हामी हेर्छौँ होइन, 1 अरबमा अथवा 1 करोडमा 1 लाख चाहिँ ह्युमन इररभित्र पर्न सक्छ क्या। सबै मापदण्ड मान्छेका आँखाले हेरेका चिज होइन, कहिलेकाहीँ बिग्रिन सक्छ, कहिलेकाहीँ सही गर्दा स्लिपलेस हुनसक्छ होइन, मान्छे नै हो। त्यसैले त्यसलाई चाहिँ हामीले ह्युमन इरर पनि हेर्नुपर्छ, तर इन्टेन्सनल्ली गरिएको, इन्टेन्सनली डुबाउन खोजिएको ती कुराहरू चाहिँ इन्टेन्सनल फरक।
अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा बताइदिनुहोस्, आजको दिनमा नेपाली ब्याङ्किङ क्षेत्रमा नेपाल राष्ट्र ब्याङ्क जो नियमनकारी निकायको भूमिका खेलिरहेको छ, उसको भूमिका एउटा ब्याङ्कर भएर होइन कि एउटा भ्युवर भएर भनिदिनुहोस्, सन्तोषजनक हो?
हेर्नुहोस्, अब यो राष्ट्र बैङ्कको कता कता चाहिँ खुट्टा लरबरेको पनि देख्छु मैले कहिलेकाहीँ होइन। नियमनकारी निकाय, म तपाईँलाई यो दुईवटा इक्जाम्पल दिउँ। कुनै कुनै बैङ्कहरूबाट चाहिँ मर्ज राष्ट्र बैङ्कले चाहिँ गराएको छ, धाराशाही नै भएको छ क्या, थाहा नपाएको त राष्ट्र बैङ्कको मोनिटरिङ के हेरेर बस्यो त होइन। कुनै संस्था धाराशाही भएर मर्ज गर्दा यो ठिक छ, तपाईँ मर्ज, राष्ट्र बैङ्कले मर्ज स्वीकृत नभए त मर्ज हुँदैन हो। तर त्यो संस्था लक गर्न पर्ने संस्था लक नगरिकन संस्था बचाउने नाममा कसैलाई फसाइया पनि छ क्या यहाँ होइन, म नाम नलिउँ यहाँबाट है। त्यस्तो पनि संस्थाहरूलाई मोनिटरिङ टाइम टाइममा गएर कारवाही गरिदिए अब त्यस्तो हुन्थेन नि त होइन।
भनेको कतै न कतै नेपाल राष्ट्र ब्याङ्कको भूमिका पनि।
पनि कतै न कतै ल्याक हो कि कहिलेकाहीँ होइन। तर अहिले त धेरै टाइट भएर आइसक्यो। अब चाहिँ नि वित्तीय संस्था चाहिँ अहिले जुन बासेल 3 पनि आइसक्यो, अहिले वित्तीय ऐन पनि आइसक्यो, अहिले एकदम कडा छ। हेर्नुहोस्, हिजो चाहिँ नि मलाई लाग्छ अलिक विकनेसेस थियो, धेरै च्याउ उम्रे जस्ता बैङ्कहरू खोल्न दिने अनि जसले यो सहकारी चला जस्तो चाहिँ आफू खुसी चलाउने, त्यसले गर्दा बैङ्कहरू डुबेका हो। अहिलेको अवस्थामा मोनिटरिङ पनि राष्ट्र बैङ्क पनि आफ्नो लबी मिलाउने, मिलाएपछि टाकटुक चाहिँ के भयो थाहै नहुने, आउने चाहिँ त्यहाँ सुपरभिजन आउने मान्छे मिलाएपछि सिद्धिहाल्यो नि, त्यसले पेपर मिलाएर लगिदियो राष्ट्र बैङ्क सिद्धियो होइन। त त्यो परिपाटी अहिले क्रस चेक हुने अहिले अत्याधुनिक सिस्टममा आइसकेको छ। थोरै बैङ्क भएको छ, हिजो मोनिटरिङ पोलिसी नै भ्याउँदैन थियो क्या, धेरै संस्था नियमनकारी निकाय पनि नभ्याउने अवस्था थियो। त्यसैले अहिले चाहिँ अब मलाई लाग्छ अब स्वच्छ हिसाबले राष्ट्र बैङ्कले हेर्नुपर्छ। म चाहिँ बाहिरको भ्युवर भएर हेर्दाखेरि राष्ट्र बैङ्क चाहिँ सबैको चाहिँ आस्था छ, सबैको विश्वास छ। त्यसैले राष्ट्र बैङ्कले अहिले बिना बायस चेक गरेको छ भन्ने मलाई विश्वास छ। हिजोको अवस्थामा त्यो धेरै च्याउ उम्रे जस्तो होइन भने मैले त्यो अवस्थामा मोनिटरिङ गर्न नभ्याए नि हुनसक्छ, अरूले दिएको डाटामा काम गर्दै पनि हुनसक्थ्यो, तर अहिले त्यो चेन्ज छ। अब राष्ट्र बैङ्कले अब वित्तीय क्षेत्रमा बडो चाहिँ गम्भीर रूपले अब त सहकारीमा पनि जाने भनिसकेको छ नि त होइन, सहकारी क्षेत्रमा पनि पुग्ने भनेको छ भनेपछि अब कमर्सियल बैङ्क, विकास बैङ्क, अरू फाइनेन्सहरूमा त यसै टाइट हुने भइहाल्यो नि होइन।
हवस् त, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद जी सुरजजी, तपाईँले चाहिँ जुन यहाँ बोलाएर टिभी टुडे परिवार र तपाईँले बोलाएर मेरो कुरा राख्ने मौका मिलाइदिनु भयो, तपाईँलाई धेरै धेरै हार्दिक धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँसँगको यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। हवस् त, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। भोलिको श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।